हामी मा भन्छ गइहाल्छौँ, अरू छँदैछ। र हाम्रो पनि बाजीनाथे ग्रुपको भोलिबाट है, हाम्रो पनि बाजीनाथे ग्रुपको भोलिदेखि लाखे जात्रा सुरु हुन्छ। हामीले एकदम सामान रेडी बनाइसकेका छौँ। हामी भोलि पहिलो हाम्रो सुरुवात चाहिँ मेलकुनाबाट हुन्छ। यदि कृपया गरेर कसैले हेर्नुहुन्छ भिडियो भने चाहिँ तपाईँहरू भोलि मेलकुना आउन सक्नुहुन्छ। हामी भोलि मेलकुनादेखि खेल्दै खेल्दै यता अगाडि आउँछौँ सुर्खेत। ठ्याक्क आउने पालो भ्याइने पालो भएछ, ए झ्याउ गयो आज। ल ल ल आहा जात्रा हामी वडा नम्बर 8 को टोलीबाट बाजीनाथे ग्रुपको पनि भोलिदेखि लाखे निस्किन्छ। हाम्रो पहिलो खेलाइ चाहिँ मेलकुनादेखि हुनेछ। सो यो भिडियो हेरेर कसै मेलकुनातिर हुनुहुन्छ भने कृपया गरेर तपाईँहरू त्यतै वेटिङमा बस्नु होला। हामी 12-1 बजीसम्म त्यहाँ आइपुग्छौँ तपाईँहरूको प्राङ्गणमा, तपाईँहरूको ठाउँमा भन्दै म मगरियामा पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। कसरी हुन्छ यो भ्लगलाई? ल सम्पूर्णलाई नमस्ते, म मगरियामा र आज सानो मिनी भ्लग लिएर आउँछु, त्यति ठुलो पनि होइन। र आज चाहिँ साउनको 19 गते परेको हुनाले माथि हाम्रो दैलेखबाट तिनवटा लाखे जात्रा आउँदैछ भन्ने कुरो जानकारी भयो। सो त्यही भएर मैले यो सानो मिनी भ्लग बनाउन कोसिस गरेँ। अब हामी निस्किन्छौँ म र भान्जा, अनि हामी चाहिँ अहिले बजारमै छौँ, न्यु रोडमा रहेको हाम्रो डिमसुम फास्ट एन्ड फुड रेस्टुरेन्टमा। यदि तपाईँहरूलाई कसैलाई भोक लागेमा केही लागेमा तपाईँहरू यहाँ आउन सक्नुहुन्छ अनि हामीलाई सेवा गर्न मौका दिनुहोला भन्ने पूर्ण आशा लिएका छौँ। र हामी चाहिँ अब एकछिनमा हाम्रै टोलमा कृष्ण मन्दिर टोलमा चाहिँ दैलेखको तिनवटा लाखे आउनु भन्ने कुरा भएको छ। सो अब हामी आइसक्नु भएछ, अहिले पानीले गर्दा हामी एकछिन बसिरहेको छौँ। अब हामी यहाँदेखि मुभ हुन्छौँ उतातिर लाखे हेर्नुलाई। जस एकदम प्रख्यात नाम कमाएको लाखे जात्रा हो रे भन्ने कुरा सुनाइमा आइसकेको छ। अनि होला पनि है, हामीलाई थाहा छैन किनकि उहाँ दैलेखको हुनुहुन्छ। मेरो घर दैलेख भए पनि अब जन्मस्थल त सुर्खेतै हो। सो त्यो ठ्याक्कै थाहा छैन मलाई पनि। जान्छु के कस्तो छ तपाईँहरूलाई देखाउँछु कसरी हुन्छ। सबैले माया गरिदिनु होला र आफ्नो कला संस्कृति चाहिँ जोगाउना गर्नुपर्छ। जसले जता गर्दा गर्दा नि हुन्छ। स्पेसली त अब यो नेवारहरूको हो होइन, अब नेवारहरूको भए पनि अब कला संस्कृति भनेको सबैको लागि नै हो नि त है। कला संस्कृतिको लागि त्यस्तो केही गर्नु पर्दैन। सो हामी अब जाँदैछौँ, अबको एकैछिनमा हिँड्छौँ, पानी परिरहेछ। अब हामी मा भन्छ गइहाल्छौँ, अरू छँदैछ। र हाम्रो पनि बाजीनाथे ग्रुपको भोलिबाट है, हाम्रो पनि बाजीनाथे ग्रुपको भोलिदेखि लाखे जात्रा सुरु हुन्छ। हामीले एकदम सामान रेडी बनाइसकेका छौँ। हामी भोलि पहिलो हाम्रो सुरुवात चाहिँ मेलकुनाबाट हुन्छ। यदि कृपया गरेर कसैले हेर्नुहुन्छ भिडियो भने चाहिँ तपाईँहरू भोलि मेलकुना आउन सक्नुहुन्छ। हामी भोलि मेलकुनादेखि खेल्दै खेल्दै यता अगाडि आउँछौँ सुर्खेततिर भन्नाले यो वीरेन्द्रनगरतिर। हाम्रो चाहिँ भोलि चाहिँ प्रस्थान चाहिँ मेलकुना हुनेछ। र आज चाहिँ तपाईँहरूलाई म दैलेखको लाखे जात्रा देखाउँछु। आफ्नो ठाउँको आफ्नो नाच हुन्छ। सो अब के कस्तो हुन्छ ट्याक्क त्यो मिलाएर हेर्नु होला र कसरी हुन्छ सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै म मगरियामा हो। फेरि अब हजुरहरूलाई नयाँ क्लिप जोड्न चाहन्छु, त्यति दिनसम्म कुटिदिनु होला। हस् त ल हामी ठ्याक्कै आइसक्ने पालो, लाखे जात्रा भ्याइने पालो भयो क्या यार, मजा भएन है। ठ्याक्कै आउने पालो लाखे जात्रा भ्याइने पालो भयो जस्तो माने मैले। तर के छैन, तिनवटा लाखे हो क्या, तिनवटा लाखेमा एउटा लाखेको नाच त हेर्छु मलाई नि हामीले है। हामी चाहिँ अगाडि यहाँ ठ्याक्कै कृष्ण मन्दिर मेरो घरदेखि माथिको टोलमा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो लाखे जात्रा। तर गलत गरेर जस्तो छ, लेट आइयो, अघि पानी परेर बस्यो। आएमा ठ्याक्क आउने पालो भ्याइने पालो भएछ, ए झ्याउ गयो यार। ल ल ल ल त्यो मन्दिर भइहाल्यो क्या, कृष्ण मन्दिर होइन, यो हाम्रो टोलका मान्छेहरू भइहाले। ठ्याक्कै आउने पालो लाखे जात्रा भ्याइने पालो भयो। अब कहाँ छ खेलाइ, अब त्यहाँ जानु पऱ्यो एकछिन, त्यहाँ गएर हेर्नु त पऱ्यो एकलट होइन। त्यही भएर हामी चाहिँ अगाडि बढ्छौँ। यहाँ चाहिँ लाखे लगभग भ्याइएछ भनौँ न, बाजा गाजा त हो। अब हुन्छ, अब हामी।
अब अगाडि पुग्छौँ है त। अब लाखे ठ्याक्कै कहाँ रहेछ जाने त्यही जान्छौँ हामी है। अब अरू क्लिप म त्यता जोड्दै गएँ हजुरहरूलाई। ठ्याक्क पानी हो जस बिताएर हामी चाहिँ आफ्नो ठाउँ आफ्नो टोल कृष्ण मन्दिरमा आउनु भएको थियो दैलेखको लाखे जात्रा। अनि हामी पनि पानी बिताएर जान्छौँ भनेको अलिक त लेटै भएछ कि, जाने पालो ठ्याक्कै त्यहाँदेखि निस्किने पालो भएर रहेछ। तर केही छैन, हामी चाहिँ यहाँ नगरपालिकामा खेल्ने भन्ने कुरा भएको छ। उहाँहरू उतादेखि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि आइसक्यौँ। हामी भान्जाहरू हामीहरू चाहिँ अगाडि आइसक्यौँ। यहाँ नगरपालिकामा खेल्ने भनेर कुरा भयो। अब म चाहिँ के कस्तो छ यसो तितो मिठो फुटेजहरू भिडियोहरू यहीँबाट यही अलिकति भए पनि उहाँहरूको आफ्नो कला होइन, कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै जस एउटा कलालाई चाहिँ हामीले लाखे जात्रालाई सक्षम मानेर अगाडि बढ्दैछौँ। सो अब उहाँहरू चाहिँ यहाँ खेल्नुहुन्छ यो ठाउँमा, अनि हामी पनि यही ठाउँमा यताबाट हेर्छौँ कसरी हुन्छ उहाँहरूको त्यो लाखे जात्रा। उहाँहरूले नाच्नुहुन्छ, उहाँहरूले आफ्नो कला देखाउनुहुन्छ, हामी पनि त्यही अनुसारको इन्जोय गर्छौँ। र उताबाट कर्णाली प्रदेशका एकमात्र सुनकापा टेलिभिजनको हिरो सुपरस्टार आइसक्नु भएको छ। उताबाट लखर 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 सायद यही खिच्नको लागि होला। अनि हामी पनि अलरेडी छँदैछौँ। अब अरू फुटेजहरू एकछिनपछि जोडेर त नमस्ते। ल अब जात्रा भन्दा पनि नाच सुरु भयो है त, लाखे नाच दैलेखको एकदम नाम चलेको प्रख्यात एभरेस्ट क्लब भन्नुहुन्छ के अरे। अब म चाहिँ बल्ल हेर्दैछु आज। अब हामी गेटमा ज्ञानदै कहाँबाट मिस्यो के? ज्ञानदै मिस्यो नि त। को ज्ञानदै? कर्णाली प्रदेशको एकमात्र बाँसुरी वादक ज्ञानबहादुर नेपाली।
हात लाग्यो। बोटल जाने कि त भोलि बाँसुरी बजाउन?
भन्छु के अरे, भन्छु के अरे? आहा, यो हो लाखे। आहा, लाखे जात्रा। ल अब सुरु भयो। हामी नगरपालिकाको गेट तल छौँ है त। अघि बाटोमा थियो, सो अब अहिले चाहिँ हामी ठ्याक्कै गेटमा छौँ। अब चाहिँ फेरि एक झलक यताबाट हाम्रो दैलेखी टिमको नृत्य जान्छ, लाखे नाच। मैले पनि हो यस्तै बनाउनु भनेको के तपाईँलाई।
यो होला होइन?
दाइ सन्चो हुनुहुन्छ?
नमस्ते है, नमस्ते।
कता हुनुहुन्छ तपाईँ? यस्तोमा पनि कहाँ हुन्छ? यस्तो कसरी हान्ने? हानौँ ल दिन्न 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 दिन्न, यिनीहरू आफ्नो हुन्छ कि?
दरबार लागेर नचाउने होइन दाइ? हो
हो
मर्किन भोलि आउन आउँदैछ।
बाबु। ल ल ल, आहा, जात्रा।
यार दरबार।
राइट, पानी पर्यो, नाच्ने लाग्यो उता भयो, हामी हेर्ने यता भयौँ। झ्याउको जान्छु तर पनि रुचेर।
ल जात्रामा पानी घाम भन्ने हुँदैन, सो आफ्नो कला आफैले देखाउने हो। जात्रा लागेको छ हामीलाई। आउनु म जान्छु यहाँ, आउनु आउनु, म जान्छु। मलाई त यहाँ मजा आऊ। पर देख्नु भएन बाजीनाथ ग्रुपका एक युवा छाता ओढेर बसेको समीर। बस यो रमाइलो। यतापट्टि मेयर साहब हुनुहुन्छ, यतापट्टि मेयर साहब हुनुहुन्छ र लाखेहरूले मेयर साहबलाई फकाउनु भएको छ, मेयर साहबलाई फकाउनु भएको छ, मेयर साहबलाई फकाउनु भएको छ। हेरौँ रेस्पोन्स कस्तो आउँछ। सल्लाह आउँदैछ। मेयर साहब, मेयर साहब।
भाइ पनि तपाईँ मन पर्दैन। अलि पानी पऱ्यो के हुन्न, फाल्ने पानी ल फाल्यो के हुन्न।
ल ल ल,
क्यामेरा खिच्यो एकछिन।
पानी एकदम ठुलो परेको छ। तपाईँहरूकै लागि भनेर यत्रो भिडियो बनाएको छु, माया गर्नु होला। कसरी हुन्छ काठमाडौँ माया गर्नु, सब्सक्राइब गर्नु होला है त। यता दाइ हुनुहुन्छ, यता दाइ हुनुहुन्छ, यता म छँदैछु है। कसरी हुन्छ ट्याक्क ट्याक्क लाइक सब्सक्राइब सबैले गर्नु होला त। तपाईँहरूको लागि भनेर यस्तो पानी सानी घाम साम भनिकन हामी यस्तरी भिजेर भिडियो बनाएको छौँ। सो कसरी हुन्छ माया गरिदिनु होला।
बोकी बोकी यस्तो।
पानी परेको नि त। ल पानी पऱ्यो भए पनि केही छैन हामीलाई चिन्ता, क्यामेरा बच्न पाए भयो, मान्छे त रुझे पनि केही मतलब भएन। तर सब्सक्राइब चाहिँ गर्नु होला, माया गर्नु होला। उतापट्टि हाम्रो प्यारो भाइ समीरलाई देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रै बाजीनाथी ग्रुपका मेम्बर हुनुहुन्छ, एकदम राम्रो कुशल डान्सर र पछिल्लो समयको अहिले नगर प्रहरी आफ्नो ड्युटी एकदम कारबान गर्नुभएको छ, एकदम ढङ्गले एकदम आफ्नो ड्युटी निभाउनु भएको छ भाइले। ओ आँखा पोल्यो, आँखा पोल्यो, आँखा पोल्यो, आँखा पोल्यो। आजै पानी पर्नु, आजै दैलेखका टिम आउनु ठिक छ। अब बर्खामा नपरेको पानी कहिले पर्नेछ भन्ने चित्त बुझाउने होला। अब यतापट्टि कर्णाली प्रदेशका एक मात्र होनहार ट्यालेन्टेड सुनगाभा टेलिभिजनको हिरो, म त मेरो भ्लगमा हाल्ने हो त, त्यो साउन्ड म्युट गर्नु मिल्छ त निमे।
अब लाखे नाच हुन्छ है त। अघिसम्म लाखे डिस्टर्ब भयो त्यहाँ पानी परेन। सो अब आकाश खाली भइसक्यो। अब हामी चाहिँ लाखे नाच सुरु गर्छौँ है। ओहो, ल आज चाहिँ लास्ट लास्ट भयो भनौँ न यो हाम्रो यो नगरपालिकामा। अब चाहिँ उहाँहरू चाहिँ खेल्नलाई लाटोकोइली प्लस यता घन्टाघर पनि जाने भन्नुभएको रहेछ। सो अब पानी परिरहेछ, पानी पर्दा पनि म चाहिँ भिडियो बनाउँदै हिँडेछु। अब यो पानी परेर भ्याइयो भनौँ, अब एकछिन बिताएको थियो, फेरि पानी पर्न सुरु भइहाल्यो। अब म पनि मेरो यो भ्लगलाई चाहिँ मिनी भ्लग भन्थ्यो, सायद लामो भयो जस्तो लाग्यो मलाई। सो त्यसको लागि चाहिँ क्षमा प्राप्ति छु। के कसरी हुन्छ यो तपाईँहरूको लागि भनेर पानी घाम नभनिकन जस मैले एउटा भ्लग बनाएको छु हाम्रो दैलेखको टिमको लागि। सो तपाईँहरूले पनि माया गरिदिनु होला, धेरै धेरै माया गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् है त। यति भन्दै म मगरियाम पनि हजुरबाट बिदा हुन चाहन्छु र भोलिबाट हाम्रो लाखे पनि निस्किन्छ। हामी वडा नम्बर 8 को टोलीबाट बाजीनाथ ग्रुपको पनि भोलिदेखि लाखे निस्किन्छ। हाम्रो पहिलो खेलाइ चाहिँ मेलकुनादेखि हुनेछ। सो यो भिडियो हेरेर कसै मेलकुनातिर हुनुहुन्छ भने कृपया गरेर तपाईँहरू त्यतै वेटिङमा बस्नु होला। हामी 12-1 बजीसम्म त्यहाँ आइपुग्छौँ तपाईँहरूको प्राङ्गणमा, तपाईँहरूको ठाउँमा भन्दै म मगरियाम पनि हजुरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। कसरी हुन्छ यो भ्लगलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला, कहाँ कहाँ पुऱ्याउनु पर्छ पुऱ्याइदिनु होला, अनि सब्सक्राइब पनि गर्नु होला है त। यति भन्दै म बिदा हजुरहरूसँग म बिदा माग्न चाहेँ। Okay, bye.